दर्शकबिन, आफ्नै रफ्तारमा बगेको त्रिशुलीको किनारमा बसेर आँखाभरी आँसु टिलपिल टिलपिल पार्दै 17 वर्षका सालाको खोजीमा त्रिशुलीलाई निहालिरहेका बाराका धीरेन्द्र दास। त्रिशुली किनारमा आफ्नो 17 वर्षीय सालाको शव कतै भेटिन्छ कि भनेर त्रिशुलीको किनारै किनार हिँडिरहेका छन् उनी। घटनामा परेर बेपत्ता भएका साला केही वर्ष अगाडिदेखि धीरेन्द्रसँगै बस्थे। गत बिहिबार भेनासँग केही दिन गाउँ घुमेर आउँछु भनेर हिँडेको सालो घर पुग्यो होला भन्ने समयमा बेपत्ता भएको खबर आयो। धीरेन्द्रको घर बारा हो, सालाको घर रौतहट। 2 वर्ष अगाडि बिहे गरेका धीरेन्द्र काठमाडौँमा घर बनाउने मिस्त्री काम गर्थे। बिहेपछि सालालाई पनि सँगै राखेर दुवैजना सँगै एउटै कोठामा बस्थे अनि सँगै एउटै काम गर्थे। आफ्नै भाइ जस्तो प्यारो लाग्थ्यो उनको साला धीरेन्द्रलाई। आज बेपत्ता भएको 3 दिन भयो। सास त भेटिँदैन होला, लास भए पनि छिटो भेटिए हुन्थ्यो, भेनाजु धीरेन्द्र भन्छन्।
दर्शक महानुभावहरू, बस चाहिँ यही ठाउँबाट खसेको थियो। यो पहिरो पनि यही हो र यहीँबाट बस चाहिँ यतातर्फ बगेको अनुमान गर्न सकिन्छ। यो खोलाको बहाव निकै ठुलो छ। यो त अहिले सुकेको छ, अस्तिसम्म यहाँसम्म चाहिँ पानी थियो। पानीको बहाव ठुलो भएका कारण बसलाई बगाएको हुन सक्ने बताइन्छ। यहाँ चाहिँ विगत 2-3 दिनदेखि नेपाली सेना, त्यसै गरी गोताखोरको टोली सबैले यहाँ एकदमै ठुलो प्रयास गर्नुभयो। यहाँनिर खोज्नको लागि धेरै ड्रोन क्यामेरा समेत युज भयो। यो वाटर ड्रोन क्यामेराको पनि प्रयोग भयो। हजुरको नाम भनिदिनुहोस् त।
मेरो नाम धीरेन्द्र दास।
ए, हजुरको को हराउनु भयो?
साला।
साला।
हजुर।
हजुरको सालाको घर चाहिँ कहाँ?
रामपुरवा।
रामपुर।
हजुर।
उहाँ चाहिँ कहाँदेखि कहाँ जाँदै हुनुहुन्थ्यो?
त्यही काठमाडौँदेखि त्यो उता गाउँ जाँदै थियो रामपुरवा।
ए, काठमाडौँदेखि गौरको गाडी।
गौरको गाडीमा, गणपति गाडीमा।
ए।
हजुर।
उहाँले के काम गर्नुहुन्थ्यो हजुरको सालाले?
राजमिस्त्रीको काम।
मिस्त्री काम गर्नुहुन्थ्यो।
हजुर।
अनि कति वर्षको हुनुहुन्थ्यो तपाईँको साला?
त्यही 17-18 वर्ष।
17-18।
हजुर।
कहिलेदेखि कति भयो तपाईँको सालाले चाहिँ मिस्त्री काम गर्न थाल्नु भएको?
2-3 वर्ष भयो।
ए, काठमाडौँमै गर्नुहुन्थ्यो?
हजुर।
अनि त्यति बेला के भनेर फर्किनु भएको थियो, के को लागि फर्किनु भएको थियो?
त्यो यस्तै त्यो गाउँ घुम्नको लागि फर्केको थियो।
ए, काम गरिसकेपछि गाउँ घुम्नको लागि फर्किनु भयो।
हजुर। हजुर।
अनि उहाँले विवाहित हुनुहुन्थ्यो कि अविवाहित?
बिहे गरेको छैन।
ए, कहिले थाहा पाउनुभयो जुन घटना भयो त्यो दिन? कति बजे?
हामी हिजो त्यही 11 बजेतिर थाहा पाएँ।
कति बजे?
11 बजेतिर हिजो।
ए, दिउँसो 11 बजे।
हजुर।
उहाँ चाहिँ काठमाडौँबाट कति बजे हिँड्नु भएको?
त्यहाँ 7 बजे।
7 बजे चाहिँ काठमाडौँबाट हिँड्नु भएको थियो।
हजुर।
यहाँ चाहिँ 3:30 बजेतिर घटना घट्यो।
हजुर।
तपाईँले चाहिँ 11:30 बजे थाहा पाउनु।
हजुर।
अहिले चाहिँ परिवारमा को को हुनुहुन्थ्यो उहाँको?
अर्को दाइ छ, भाइ छ, आमा बुवा, दिदीबहिनी सबै छ।
ए, आमा बुवा। आमा बुवाले के गर्नुहुन्छ?
त्यही गाउँमा काम गर्छ।
ए, कुन छोरा हुनुहुन्छ घरको?
माइलो।
माइलो छोरा।
हजुर।
अरू दाजुभाइले के गर्नुहुन्छ?
अरुण दाजुभाइ त्यही काम गर्छ।
ए, त्यही मिस्त्री काम गर्नु।
हजुर।
ए, उहाँले कति कक्षासम्म पढ्नु भएको छ?
त्यही 4 कि 5 जति परेछ।
ए, त्यति बेला आज भर्खर आउनुभयो कि तपाईँहरू कहिले?
हजुर, अहिले भर्खर आयो।
ए, आफ्नो सालालाई खोज्नको लागि यहाँसम्म आइपुग्नु भएको छ।
हजुर।
को को आउनु भएको छ हजुर?
हामी 3जना, अर्को त दाइ अनि बुढाबुढी।
कार्य तीव्र बनाइएको छ। यो ठाउँमा 2 दिनसम्म खोज्दाखेरि, हिजो साँझ करिब 4-5 बजेसम्म खोज्दाखेरि यहाँ केही स्याम्पल भेटिएन। एउटा पर्दा भेटिएको थियो र त्यो पर्दा त भेटियो, तर अरू चिज केही पनि फेला नपरिसकेपछि प्रहरीले हर कोसिस गर्यो भेटाउनको लागि, तर नभेटिसकेपछि यहाँदेखि करिबन 40-50 किलोमिटर टाढा चाहिँ दुईवटा शव भेटियो। शव भेटिसकेपछि प्रहरी खोज्दै खोज्दै त्यस स्थानतर्फ जाँदाखेरि अहिलेसम्म 5वटा शव भेटिएका छन्। 5वटा शवको पहिचान भइसकेको छ। केही दुई भारतीय नागरिक पनि रहेका छन्। अझै 65 जना यात्रुहरू बेपत्ता छन्। दुईवटा गाडीहरू अहिलेसम्म अत्तो पत्तो छैन कि गाडी कहाँ गयो भन्ने अत्तो पत्तो लाग्न सकेको छैन। प्रहरी, नेपाली सेनाले यो त्रिशुली नदीको नारायणी नदी, त्यसै गरी गाईघाटसम्मका स्थानहरूमा खोजी कार्यलाई तीव्र बनाइरहेको छ नेपाली सेना, नेपाल प्रहरी। यो अप्ठ्यारो ठाउँ छ, यी देख्न सक्नुहुन्छ। यहाँबाट यो भेलले बगाएको, त्यो हिलोले बगाएको भनिएको छ। यो अत्यन्तै दुःखदायी घटना। 65 जना नेपाली, त्यसै गरी भारतीय नागरिक लगायतको ज्यान गएको छ। यो अत्यन्त दुःखदायी घटना हामी सम्प्रेषण गर्दैछौँ। यही हो घटनास्थल। तपाईँ यो खोलाको बहाव अझै पनि घटेको छैन र मानिसहरूका शव अहिलेसम्म भेटिएका छैनन्। अझै 60वटा लासहरू त अझै भेटिन बाँकी छ। 60वटा मान्छेको बेपत्ता छन् अहिले। 5वटा शव भेटिसकेको छ र तीमध्ये पनि यो टिकट काटेका मान्छेहरूको सङ्ख्या यकिन सङ्ख्या हो। अझ टिकट नकाटेर बिचबाट चढेका व्यक्तिहरूको जनसङ्ख्या कति छ यो पनि यकिन हुन सकेको छैन। आज टिकट नकाटेर आएका एकजना विशाल परियार नामका एकजना युवा, यहीँ चितवनका एकजना युवा विशाल परियार, जो फोटोग्राफर थिए, काठमाडौँ फोटो खिच्नको लागि, बिहेको फोटो खिच्नको लागि जाँदै गर्दा उनको ज्यान यही पहिरोमा गएको रहेछ र आज उनको शव भेटिएको छ र आफन्तले चिनेर उहाँको शवलाई बुझिसकेका छन्। यस्तै बीचबाट टिकट नकाटेर काट्नेहरूको सङ्ख्या पनि बढ्दो हुन सक्ने प्रहरीको अनुमान पनि रहेको छ, स्थानीयको अनुमान, यातायात व्यवसायीको अनुमान छ। आज भर्खरै मात्र यही ठाउँमा गृह सचिव पनि आएर यसको अवलोकन गर्नुभएको छ। त्यसै गरी यातायात सङ्घका व्यक्तिहरू पनि आएर यसको अनुगमन गर्नुभएको छ। अझै यसलाई यसरी चाहिँ भेटाउन सकिँदैन र यसलाई विदेशबाटै केही यन्त्र प्रयोग गरेर भए पनि ती जो बेपत्ता हुनुहुन्छ उहाँहरूलाई चाहिँ खोज्नुपर्छ भनेर गृह सचिवले भनेर जानुभएको छ। अत्यन्तै दुःखदायी खबर हो यो। त्रिशुलीमा यस्ता घटनाहरू बेला बेलामा भइरहन्थे, गाडीहरू बगाउँथ्यो, बेपत्ता हुन्थ्यो, तर यति धेरै ठुलो सङ्ख्यामा अहिलेसम्म मान्छेको मानवीय घटना भएको थिएन, मानवको ज्यान गएको थिएन। अहिलेसम्मकै ठुलो घटना हो यो। त्रिशुलीमा 65 जना जो चाहिँ टिकट काटेका व्यक्तिहरू हुनुहुन्छ, 65 जना, त्यसमध्ये पनि अझ धेरैको ज्यान जान सक्छ, किनभने बिचबाट टिकट नकाटेर चढ्नेहरूको सङ्ख्या पनि हुनसक्छ, चितवनदेखि हुनसक्छ, त्यसै गरी गाईघाटदेखि हुनसक्छ, विभिन्न ठाउँदेखि हुनसक्छ। टिकट नकाटेर उ गर्नेहरूको, टिकट नकाटेर जो चाहिँ गाडी चढ्नेहरू र अत्यन्त यो दुःखद खबर। हामीले यो पुल देख्न सक्छौँ। यो खोलाको बहाव अझै पानी आउने जस्तो यो दृश्य भइरहेको छ। यो पहिरो माथितिर हामीले तपाईँले देखाउँदै गर्दा डरलाग्दो पहिरो छ। यही पहिरोमा परेर दुईवटा गाडी बगाएको थियो। हामी एकदमै दुखी छौँ। यो देख्न सक्नुहुन्छ, यो माथिबाट आएको हिलोको रेतीले, हिलोको भेलले बगाउँदाखेरि यही ठाउँबाट गाडीहरू बेपत्ता भएका थिए।